सहकारी ठगी प्रकरणमा राजनीतिक तरङ्ग, खुल्यो गोर्खा मिडियाको फाइल। जीबी र रवि लामिछानेका पार्टनर छविलाल जोशी पक्राउ परे। विदेश भाग्ने तयारीमा रहेका थिए छविलाल जोशी। छविलाल जोशी पक्राउ परेपछि रवि लामिछानेलाई भेट्न रासोपाका नेता कार्यकर्ता कार्यालय पुगे। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। अब जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने। मितेरी सहकारी ठगी प्रकरण, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको बचाउमा काङ्ग्रेस नलाग्ने, अनुसन्धानकै पक्षमा नेताहरू। घरबाटै पक्राउ परेका व्यवसायी दुर्गा परसाईमाथि अनुसन्धान गर्न 3 दिनको म्याद थपियो। एक थोपो रगत हुँदासम्म केपी ओलीसँग लड्ने दुर्गा परसाईको प्रतिबद्धता। साइबर ब्युरो र अदालत बाहिरबाट परसाईका 5 जना समर्थक पक्राउ परे। दुर्गा परसाई पक्राउ परेपछि उपद्रो गर्न सक्ने भन्दै उनका 2 जना समर्थक झापाबाट पक्राउ परे। पार्टी सभापति रवि लामिछाने सहकारी प्रकरणमा दोषी देखिएपछि सहकारी पीडित शालिग्राम दुवाडीद्वारा रासोपा परित्याग गरेको घोषणा। जान्नेलाई छान्ने रासोपाका नेताहरू लागु औषध कारोबार र जुवाताससँगै सहकारी ठगीमा भेटिन थाले भन्दै एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। दाङ पुगेर बालेन शाह विरुद्ध खनिए एमालेका महासचिव पोखरेल, अराजकता मचाएको आरोप। जलविद्युत विकासका लागि वन क्षेत्रको समस्या समाधान गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिबद्धता। उपेन्द्र यादवले जनताको हितमा काम गरेनन्, हैकमवादी शैली देखाएपछि पार्टी फुटाएको प्रदीप यादवले गराए जानकारी। स्विमिङ पुल बनाउन श्रमदान गर्दै महासचिव विप्लव। न्यू रोडमा धमाधम फुटपाथको विस्तार गरिँदै। अमेरिकामा नेपाली चेली ममता काफले बेपत्ता प्रकरण, आङै सिरिङ्ग पार्ने प्रमाणहरू अदालतमा पेश गरियो। ममतालाई नरेशले नै हत्या गरेको पुष्टि। 12वटा पोका बनाएर शवको व्यवस्थापन गरेको खुलासा। रामेछापमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 6 जना घाइते। बैतडी केन्द्रबिन्दु भएर 4 रेक्टरको भूकम्प। अप्रत्याशित घटना, गर्भवती महिलाको पेटभित्र रहेको बच्चाको पेटमा पनि बच्चा भेटियो। श्रीलङ्कामा कसैले पाएनन् 50% मत। श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपतीय चुनावमा दोस्रो चरणको मतगणना चल्दै। र यो वर्ष दशैंसम्म पानी पर्ने, मंगलबारदेखि लगातार वर्षाको सम्भावना। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 असोज महिनाको 7 गते सोमबार, यसपिसम्म 2024 सेप्टेम्बर 23 तारिक। यसैगरी आज असोज कृष्ण षष्ठी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी सहकारी प्रकरणले ल्याएको राजनीतिक तरङ्ग, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण, जीबी र रविका पार्टनर छविलाल जोशी पक्राउ परेको प्रसङ्गबाट। गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी बन्जाडे पक्राउ परेका छन्। सहकारीको रकम अपचलन गरेको आरोपमा पूर्व डीआईजी जोशीलाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको हो। उनलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा पुर्याइएको उच्च प्रहरी अधिकृतले जानकारी दिएका छन्। ती अधिकृतका अनुसार सहकारी ठगी छानबिन विशेष समितिले गोर्खा मिडियाका तत्कालीन सञ्चालक समितिका सदस्य समेत रहेका जोशीलाई कारबाहीको लागि सिफारिस गरेको थियो। गोर्खा मिडियाका अध्यक्ष जीबी राई र रवि लामिछानेका पार्टनर जोशीले समितिमा समेत बयान दिएका थिए। संसदीय छानबिन समितिलाई जोशीले गोर्खा मिडियाको लागि ऋण खोज्न रवि लामिछाने र आफू ब्याङ्क गएको बयान दिएका थिए। पत्नीको नाममा रहेको घर धितो राख्न भनेपछि आफू सहमत नभएको उनले बताएको समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। मेरो नाममा 35% सेयर कायम गरी रवि लामिछानेको नाममा 15% र जीबी राईको नाममा 50% सेयर रहने गरी चुक्ता पुँजी 5 करोड रुपैयाँबाट 12 करोड बनायौं बयानमा जोशीले भनेका छन्। त्यसपछि कम्पनीको लागि ऋण लिने प्रक्रियामा नेपाल ब्याङ्कको न्यू रोड शाखामा रवि र म लेखा प्रतिनिधि गएका थियौं बन्जाडेको भनाइ रहेको थियो।
यसैगरी गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी बन्जाडे विदेश भाग्ने तयारी गरिरहेकै बेला पक्राउ परेको पाइएको छ। अमेरिकन पिआर होल्डर बन्जाडेलाई विदेश भाग्ने तर्खरमा रहेको बेला काठमाडौँको जडीबुटीबाट नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। बन्जाडेलाई जरुरी पक्राउ पुर्जी लिएर नियन्त्रणमा लिएको हो। सहकारी ठगी छानबिन विशेष समितिले जोशीलाई कारबाहीको सिफारिस गरेको थियो। गोर्खा मिडियाका अध्यक्ष जीबी राई र रवि लामिछानेका पार्टनर बन्जाडेमाथि समितिले कारबाहीको सिफारिस गरेकै आधारमा पक्राउ गरिएको हो। ती अधिकृतका अनुसार समितिको प्रतिवेदन कार्यान्वयन गर्न रमेश लेखकबाट प्रहरीलाई निर्देशन आएसँगै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई समेत पक्राउ गरेर अनुसन्धान गर्ने बाटो खुलेको हो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपलब्ध नेताहरू पार्टी केन्द्रीय कार्यालय चमती पुगेका छन्। पार्टी कार्यालयमै रहेका सभापति रवि लामिछानेलाई भेट्न उनीहरू त्यहाँ पुगेका हुन्। सहकारीको बचत रकम अपचलन प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परे लगतै उनीहरू पार्टी कार्यालयमा जम्मा भएका हुन्। पक्राउ परेका छवि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रविका साझेदार भएको बताइएको छ। उपलब्ध सचिवालय र केन्द्रीय समितिका सदस्यहरू पार्टी अफिसमा जम्मा भएको रासोपाका एक नेताले बताएका छन्। उनले दिएको जानकारी अनुसार रासोपा सभापति रवि लामिछाने पनि दिउँसोबाटै पार्टी कार्यालयमा रहेका छन्। छवि पक्राउ परे लगतै पूर्व गृहमन्त्री समेत रहेका रविलाई प्रहरीले पक्राउ गर्ने चर्चा चलेकाले आफूहरू पार्टी कार्यालयमा आइपुगेको बताएका छन्। रासोपाका अर्का नेताले भने पार्टीको दैनिक काम गर्न आफूहरू पार्टी कार्यालयमा आएको दावी गरेका छन्। यता रासोपाका 14 जना नेता भने उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा शनिबार चीन भ्रमणमा गएका छन्। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सहकारी हिनामिना प्रकरणमा मुछिएका लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषद बैठकको निर्णयपछि गृहमन्त्री रमेश लेखकले प्रहरीलाई आइतबार निर्देशन दिएका थिए। लगतै प्रहरीले सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको थियो। संसदीय समितिले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त जीबी राई सहित ग्यालेक्सी 4K टेलिभिजनका तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेललाई कारबाहीको लागि सिफारिस गरेको थियो। सरकारको निर्देशनपछि फरार हुन सक्ने आशंकामा रासोपा सभापति लामिछानेमाथि निगरानी बढाएको प्रहरी उच्च स्रोतले बताएको छ। समितिले कारबाहीको लागि सिफारिस गरेकाले उनलाई जुनसुकै समयमा पनि पक्राउ गर्न सकिने प्रहरीले बताएको छ। विभिन्न प्रक्रियाका विषयमाथि छलफल भएको उच्च अधिकारीले जानकारी दिएका छन्। सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडिया मार्फत अपचलन गरेको पाइएपछि संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारबाहीको लागि सिफारिस गर्दा रासोपाका नेता कार्यकर्ताले भने उनले क्लिन चिट पाएको दावी गर्दै आएका छन्। छानबिन समितिमा रासोपाकै शिशिर खनालले प्रश्न किटान गरिएको कारबाही सिफारिसमा हस्ताक्षर गरेका छन्। तर रासोपाले मुद्दामा उन्मुक्ति पाए जसरी घन्टी बजाउँदै विजय उत्सव मनाइरहेको छ। पार्टीका नेतादेखि कार्यकर्तासम्मले सहकारी प्रकरणमा सभापति रवि लामिछानेले क्लिन चिट पाएको भन्दै आएका छन्। यही बेला ललितपुरको मितेरी सहकारीमा भएको 14 करोड 81 लाख रकम हिनामिनामा तत्कालीन श्रीमती ज्योति गुरुङसँगै संलग्न रहेको आशंकामा नेपाली काङ्ग्रेसका नेता एवं उपसभापति धनराज गुरुङमाथि प्रश्न उठेको छ। संसदीय छानबिन विशेष समितिले गुरुङमाथि थप अनुसन्धान गर्न सुझाव दिएपछि काङ्ग्रेसले उनी दोषी भए पनि कारबाही भोग्नुपर्ने बताइएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत उपसभापति वा जोसुकै माथि प्रश्न उठ्छ भने छानबिनको लागि पार्टी सधैँ तत्पर रहेको बताएका छन्। सहकारीको झमेलाबाट उम्कन नक्कली डिभोर्स गरेको गुरुङमाथि आरोप लागेको छ। प्रश्न उठेपछि गुरुङले 2076 फागुन 29 गते श्रीमती ज्योति गुरुङसँग डिभोर्स गरेको प्रतिनिधि सभाको बैठकमै बताएका थिए। गुरुङले संसदीय छानबिन समिति फेस गर्न पनि तयार भएको बताउँदै आएका छन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई हिरासतमा राखेर अनुसन्धान गर्न 3 दिन म्याद थप गरेको साइबर ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले जानकारी दिएका छन्। उनका अनुसार विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार 3 दिनको म्याद थप गरिएको हो। आइतबार साइबर ब्युरोको टोलीले भक्तपुर स्थित निवासबाट उनलाई पक्राउ गरेको थियो। गत बुधबार प्रसाई सहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो। सोही उजुरीको आधारमा प्रहरीले प्रसाईलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रसाईसँगै जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक थोपो रगत रहेसम्म देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लड्ने बताएका छन्। प्रहरीले प्रसाईलाई उनको निवास भक्तपुरबाट पक्राउ गर्दै गर्दा उनले प्रम केपी शर्मा ओलीसँग एक थोपो रगत भएसम्म लड्ने बताएका हुन्। पक्राउ गर्न पुगेका प्रहरीलाई प्रसाईले भने, पक्रे जस्तो नगर्नुस्, भ्रष्टाचारीलाई जस्तो नगर्नुस्, एक थोपो रगत हुँदासम्म केपी ओलीसँग लड्छु। प्रसाईलाई आइतबार प्रहरीले म्याद थप गरेर थप अनुसन्धान अगाडि बढाएको छ। दुर्गा प्रसाई पक्राउको विरोधमा उत्रिएका उनका 5 जना कार्यकर्ता पक्राउ परेका छन्। भोटाहिटी स्थित साइबर ब्युरोबाट 2 जना र काठमाडौँ जिल्ला अदालत परिसरबाट 3 जनालाई पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। एकजना महिलाले आफ्नो चरित्र हत्या गरेको भन्दै प्रसाई र 2 जना युट्युबर विरुद्ध जाहेरी दिएकी थिइन्। प्रहरीले युट्युबरलाई भने पक्राउ गरेको छैन। प्रसाईले चरित्र हत्या हुने गरी बोलेका विषयहरू ती युट्युबरका च्यानलमा प्रसारण भएको दाबी गरिएको छ। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि उपद्रव गर्न सक्ने भन्दै उनका 2 जना समर्थकलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका झापा जिल्ला संयोजक रामचन्द्र मैनाली र नागरिक प्रतिरक्षा बलका मेची अञ्चल संयोजक दुरेन राई रहेका छन्। आइतबार साँझ बिर्तामोड 3 बिर्ता बजार स्थित निजी निवासबाट मैनालीलाई इलाका प्रहरी कार्यालय बिर्तामोडले पक्राउ गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय बिर्तामोडमा पुर्याइएको छ। त्यस्तै आइतबार साँझ कमलचार सीतापुरी स्थित निजी निवासबाट दुरेन राईलाई इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी नायब उपरीक्षक निशान थापाको नेतृत्वमा खटिएको टोलीले पक्राउ गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय दमकमा राखिएको छ। प्रसाईलाई पक्राउ गरेपछि झापामा अराजक गतिविधि हुन सक्ने भन्दै सुरक्षाकर्मीहरूलाई सतर्क राखिएको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवन भरतपुर महानगरपालिका 10 को वडा समितिका सचिव समेत रहेका सहकारी पीडित शालिकराम दुवाडीले पार्टी परित्याग गरेका छन्। उनले आइतबार केन्द्रीय सभापति, जिल्ला सभापति लगायतलाई राजीनामा पत्र लेख्दै वडा सचिव र साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरेका छन्। दुवाडी चितवनको सहारा बहुउद्देश्यीय सहकारी संस्थाबाट पीडित बनेका बचतकर्ताहरूले गठन गरेको सङ्घर्ष समितिका संयोजक समेत रहेका छन्। सहारा चितवन बहुउद्देश्यीय सहकारीमा रहेका बचत रकम मध्ये 12 करोड रुपैयाँ गोर्खा मिडियामा गएको देखिएको छ। गोर्खा मिडियाका सञ्चालक गीतेन्द्र बहादुर जीबी राई नै चितवन सहाराका संस्थापक हुन्। रासोपाका केन्द्रीय सभापति चितवन 2 का सांसद रवि लामिछाने पनि राजनीतिमा आउनु अघि गोर्खा मिडियाकै साझेदार तथा प्रबन्ध निर्देशक रहेका थिए। आफैले दुःख गरी जन्माएको पार्टीका केन्द्रीय सभापति सहकारी ठगीमा जोडिन आए पनि हामीले उहाँलाई कहिल्यै दोषी मानेनौँ, मात्र सहाराका पीडित बचतकर्ताको 12 करोड रुपैयाँ गोर्खा मिडियामा गएर अपचलन भएको छ भन्दै आयौँ, दुवाडीले राजीनामा पत्रमा भनेका छन्। तर पछिल्लो पटक संसदीय समितिको निष्कर्षपछि आफूले त्यस विषयमा आएका समाचारहरू सेयर गरेको विषयलाई लिएर पार्टीभित्र समेत प्रश्न उठाइएको भन्दै त्यसपछि आफू सहकारी ठगीमा परेका पीडितको पक्षमा उभिने निर्णयमा पुगेको उनले जानकारी दिएका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जान्नेलाई छान्ने नारा दिएर राजनीतिमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू लागु औषध कारोबार, जुवा खाल र सहकारी ठगीमा भेटिन थालेको टिप्पणी गरेका छन्। आइतबार दाङमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले रासोपाप्रति यस्तो टिप्पणी गरेका छन्। स्वतन्त्रताका नेताहरू कहिले लागु औषध तस्करीमा फेला पर्छन्, कहिले जुवा खालमा फेला पर्छन्, कहिले सहकारी ठगीमा देखा पर्छन्। उनले भने, पुराना पार्टीले केही गर्न सक्दैनन् र नयाँलाई रोज्नुपर्छ भनेर जान्नेलाई छान्ने अभियान चलाएकाहरू नै विभिन्न काण्डमा भेटिन थालेको उनले आरोप लगाएका छन्। रासोपा असफलताको बाटोतर्फ हिँडिरहेको उनको दाबी रहेको छ। सामाजिक सञ्जालमा लोकप्रिय हुँदैमा पार्टीमा पनि लोकप्रिय भइन्छ भन्ने कुरामा सत्यता नभएको बताएका छन्। एक समय रविन्द्र मिश्रको पछाडि विवेकशील साझा भनेर मानिसहरू दौडिएको र अहिले पनि स्वतन्त्र पार्टीको नाममा स्याल हुइयाँ मचाउने काम भइरहेको उनको आरोप रहेको छ। यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले समाजमा अराजकता मचाएको आरोप लगाएका छन्। दाङको तुलसीपुरमा पार्टी कमिटीले आयोजना गरेको कार्यक्रममा बोलेका उनले सिंहदरबारमा आगो लगाउँछु भनेर सडक विभाग अगाडि फोहोर थुपारी दिएर बालेनले अराजकतालाई प्रश्रय दिएको बताएका छन्। कामभन्दा हल्ला धेरै गर्ने, स्टन्टबाजी गर्ने र अराजकताका माध्यमबाट चर्चा प्राप्त गर्ने अराजक नायकको खोजीको रूपमा चर्चा गर्ने गरिएको छ। सिंहदरबार आगो लगाइदिन्छु यो सन्देशले के सभ्य समाजको निर्माण गर्छ? आफ्नो चित्त बुझेन भनेर फोहोर ल्याएर सरकारी कार्यालयको गेटमा फाल्ने संस्कृतिले सभ्य समाज निर्माण गर्ला, उनले प्रश्न गरेका छन्। काठमाडौँ महानगर प्रमुख शाहले काम नगरेर स्टन्टबाजी मात्रै गरेको उनको आरोप रहेको छ। कुनै पनि व्यक्तिको सफलता उसले प्राप्त गरेको जिम्मेवारीमा हुनुपर्छ, स्टन्टबाजीमा होइन। काठमाडौँ महानगरले जनताको सेवा कति गर्न सक्यो, विकास निर्माणमा पुँजीगत खर्च कति गर्न सक्यो, देशभरिका नगरपालिकाहरूमा काठमाडौँ उत्कृष्ट बन्न सक्यो कि सकेन हेर्ने त त्यसमा होला नि, उनले प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जलविद्युत आयोजना निर्माणमा वन क्षेत्रका समस्याहरू समाधानको लागि पहल गर्ने बताएका छन्। आइतबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका प्रतिनिधिहरूसँग बुढा नीलकण्ठमा भेट गरेका देउवाले निकुञ्ज तथा संरक्षण क्षेत्रले जलविद्युत आयोजना निर्माणमा पुर्याएका अवरोध हटाउन पूर्ण रूपमा सहयोग गर्ने बताएका हुन्। अहिले ऊर्जा र वन मन्त्रालयको नेतृत्व काङ्ग्रेसले पाएकाले यस क्षेत्रमा समस्या समाधानको लागि पहल गरिदिन देउवालाई भेटिएको हो। भेटमा इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगीले जलविद्युत आयोजनाको निर्माण पहाडी र हिमाली क्षेत्रमा मात्रै हुने र ती क्षेत्र कुनै न कुनै निकुञ्ज वा संरक्षण क्षेत्रको नाममा राखिएकाले ती क्षेत्रमा पहिचान गरिएका 18,000 मेगावाट क्षमताका 200 बढी जलविद्युत आयोजनाको भविष्य अन्यलमा परेको बताएका थिए। उनले निजी क्षेत्रले आयोजना पहिचान गर्न अरबौं रुपियाँ खर्च गरिसकेकाले लगानीको सुरक्षाको लागि पनि आयोजना निर्माणमा सहजीकरण गरिदिन देउवासँग आग्रह गरेका छन्। जनता समाजवादी पार्टी जसपाका उपमहासचिव प्रदीप यादवले जनता र मुलुकको विकासलाई केन्द्रमा राखेर सरकारले काम गरिरहेको बताएका छन्। पर्साको पर्सागढी नगरपालिका 8 हरपुरमा आइतबार आयोजित कार्यकर्ता भेटघाट तथा चियापान कार्यक्रममा बोल्दै खानेपानी मन्त्री समेत रहेका यादवले जसपाले जनताको सेवा र मुलुकको विकासलाई केन्द्रमा राखेर काम गरिरहेको बताएका छन्। जसपा नेपालसँग अलग भएर जसपा गठन गर्नु पछाडिको कारण उपेन्द्र यादवको गलत नेतृत्व र हैकमवादी शैली भएको बताएका छन्। उनले भने, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले जनताको वास्तविक समस्या समाधान गर्न असफल भएको थियो। उहाँको पार्टीले केवल नारामै सीमित रहेर जनतामा भरम उत्पन्न गरेको छ। मधेसको अधिकार दिलाउने नाममा पटक पटक सत्तासँग सम्झौता गरेको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद समेत रहेका यादवले स्थानीय स्तरमा देखिएका विकास निर्माणका चुनौतीहरू, विशेष गरी खानेपानी र सरसफाईका समस्याहरू समाधान गर्न पार्टीका जनप्रतिनिधिहरूसँग पनि अन्तर्क्रिया गरेका छन्। उनले पर्सामा देखिएका खानेपानीका समस्याहरू समाधान गर्न मन्त्रालयले दीर्घकालीन योजनाहरू कार्यान्वयन गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले स्विमिङ पुल बनाउन श्रमदान गरेका छन्। कपिलवस्तु स्थित शिवराज नगरपालिका 9 अञ्चलपुर स्थित नेकपाको केन्द्रीय कार्यालय परिसरमा स्विमिङ पुल बनाउन लागि विप्लवका सचिवालयका सदस्य विमर्श आचार्यले जानकारी दिएका छन्। आचार्यका अनुसार स्विमिङ पुल नेकपा र स्थानीय जनताको स्वामित्वमा रहनेछ। 18 मिटर लम्बाइ र 8 मिटर चौडाइ रहेको उक्त स्विमिङ पुल बनाउन विप्लवको नेतृत्वमा केन्द्रीय कार्यालय र नेकपा कपिलवस्तु जिल्ला कमिटिले श्रमदान गरेका छन्। मंगलबारसम्म निर्माण सम्पन्न गरेर काठमाडौँ फर्कने तयारीमा विप्लव रहेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोडको जुद्ध शालिगदेखि इन्द्रचोकसम्म धमाधम फुटपाथ विस्तार गरेको छ। महानगरपालिकाले 14 नम्बर वडामा पर्ने जुद्ध शालिगदेखि इन्द्रचोक विशाल बजारसम्म फुटपाथ विस्तार गरेको जनाएको छ। यसअघि महानगरपालिकाले वडा नम्बर 22, 23 र 24 मा पर्ने न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने योजनासहित ठेक्का आह्वान गरे पनि 22 र 23 नम्बर वडाले विरोध गरेको थियो। 7 साउनमा विवाद टुङ्गिँदा वडा नम्बर 24 को फुटपाथ विस्तार गर्ने र अन्यको हकमा मक्सिरसम्म रोकिने सहमति भएको थियो। अमेरिकाको भर्जिनिया राज्यमा नेपाली ममता भट्टको हत्या उनकै श्रीमान नरेश भट्टले गरेको भन्दै प्रहरीले अदालतमा विभिन्न प्रमाण पेश गरेको छ। सीएनएनका अनुसार नरेशले ममताको हत्या गरी शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा फालेको प्रमाण प्रहरीले अदालतमा बुझाएको छ। ममता बेपत्ता भएपछि र प्रहरीले उनको घरमा खानतलासी गर्नु अघि नरेशले थुप्रै पटक आफ्नो टेस्ला कारमा ठुला ठुला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको पाइएको छ। उनले कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा हालेर टाढा टाढा लगी व्यवस्थापन गरेको प्रमाण अदालतमा पेश गरिएको छ। एकपटक उनले पुराना लुगा राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेका थिए। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको पाइएको छ, जसमा रगत लतपतिएको भेटिएको थियो। नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएका थिए ताकि उनी विरुद्ध कुनै प्रमाणहरू फेला नपरुन्। सीएनएनका अनुसार प्रहरीले घरमा खानतलासी गर्नु अघि नै लासको व्यवस्थापन गरिवरी घरभित्र पनि सबै सरसफाई सिद्धाएर बसेका थिए। फौजदारी उजुरी अनुसार नरेशले घरमा हत्या गरेको र त्यसपछि ममताको शव बेपत्ता पारेको अभियोग रहेको छ। प्रहरी अधिकारीले घरमा खोजी गरेपछि उनलाई अगस्त 22मा हतगडी लगाएर पक्राउ गरिएको थियो। भट्टलाई हत्याको औपचारिक अभियोग भने लगाइएको छैन, तर प्रारम्भिक आपराधिक उजुरीमा भनिएको छ। जुलाई 30, 2024मा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममता भट्टको हत्या गरेका थिए। भट्टका वकिलले पनि दम्पति छुट्टिने प्रक्रियामा रहेको स्वीकार गरेका छन्। ममताका सहकर्मीहरूले अगस्त 1 गते स्वास्थ्य जाँचको लागि बोलाएपछि प्रहरी अगस्त 2मा मनसास स्थित दम्पतिको घर गएको थियो। ममताले हप्ताको 2 दिन अस्पतालमा काम गर्थिन् र उनी अगस्त 1 र 2मा बिना जानकारी काममा नआएपछि अस्पतालका सहकर्मीले चिन्ता व्यक्त गरेका थिए। मन्थली नगरपालिका 5 स्थित सुनारपानीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिएका छन्। सदरमुकाम मन्थलीबाट सुनारपानी हुँदै मन्थली 4 सालुतर्फ जाँदै गरेको बा 18 6 1839 नम्बरको डबल क्याब बोलेरो जीप अनियन्त्रित हुँदा सडकबाट करिब 150 मिटर तल खसेको थियो। दुर्घटनामा परी सोही वडाका 60 वर्षीय पदममाया नेपालीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी सोही वडाका चालक 42 वर्षीय गुणकुमार थापा मगर र 69 वर्षीय दिलीप कुमार बरुवाललाई उपचारको लागि काठमाडौँ पठाइएको छ। अन्य घाइते हुनेमा सोही वडाकी 34 वर्षीय सीता नेपाली, 25 वर्षीय सुजिता रसाइली, 25 वर्षीय सरिता नेपाली र सरिताकी 5 महिनाकी छोरी रोनिसा रहेकी छिन्। सामान्य घाइतेको मन्थली स्थित रामेछाप सामुदायिक अस्पताल र मन्थली अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक सिंहले जानकारी दिएका छन्। बैतडी जिल्लाको शिवलिङ्ग आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आइतबार बैतडीको शिवलिङ्ग आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत असोज 2 गते बझाङको माझीगाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय भूकम्प जाने क्रम जारी रहेको छ। नेपाल हिमालय क्षेत्र भएको कारणले भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिएको छ।
मध्य प्रदेशमा एउटा अचम्मको घटना भएको छ। सागर जिल्लामा एक गर्भवती महिलाको पेटभित्रको बच्चाको पेटमा पनि बच्चा फेला परेको छ। अल्ट्रासाउन्डको क्रममा यो कुरा पत्ता लागेको हो। महिलाले बच्चालाई जन्म दिइसकेकी छिन्। यस्तो केसलाई मेडिकलको भाषामा पिटस इन पिटु भन्ने गरिन्छ। डाक्टरहरूका अनुसार लाखौं महिला मध्ये एकमा यस्तो हुन सक्छ। जन्मपछि नवजात शिशुलाई जिल्ला अस्पतालको एसएनसीयु वार्डमा भर्ना गरेर राखिएको छ। बच्चालाई बचाउन डाक्टरले सर्जरी गर्ने बारे विचार विमर्श गरिएको बताइएको छ। महिला 9 महिनामा मात्रै क्लिनिकमा स्वास्थ्य परीक्षण गर्न आएकी थिइन्। जाँचको क्रममा उनको पेटभित्र रहेको नवजात शिशुको पेटमा बच्चा हुने आशंका देखिएपछि मेडिकल कलेजमा दोहोऱ्याएर जाँच गर्दा यो कुरा सत्य साबित भएको हो। महिलाले सामान्य प्रसव प्रक्रियाबाट छोरीलाई जन्म दिएकी थिइन्। अल्ट्रासाउन्डको रिपोर्टमा महिलाको पेटभित्र रहेको बच्चाको पेटमा एउटा गाँठो जस्तो देखिएको थियो। सिटी स्क्यानको क्रममा पेटमा बच्चा नै भएको सम्भावना धेरै पाइयो। यस्तो खालको मामिला दुर्लभ हुने गर्दछ। 5 लाख महिलामा एकजनामा यस्तो हुन्छ। अहिलेसम्म विश्वभर यस्ता खालका 200 वटा मामिला मात्रै बाहिर आएका छन्। श्रीलङ्कामा भएको राष्ट्रपतीय चुनावमा कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेपछि दोस्रो चरणको मतगणना जारी रहेको छ। श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपतीय चुनावमा दोस्रो चरणको मतगणना भएको हो। अहिलेसम्म कुनै पनि उम्मेद्वारले जितको लागि आवश्यक 50% भन्दा धेरै मत प्राप्त गरेका छैनन्। श्रीलङ्काको निर्वाचन आयोगले अब मतदाताको दोस्रो र तेस्रो छनौटको मतगणना गर्नेछ। चुनावमा नागरिकलाई आफ्नो प्राथमिकता अनुसार 3 जना उम्मेद्वार छनौट गर्न आग्रह गरिएको थियो। निर्वाचन आयोगले एक पत्रकार सम्मेलन गरेर अब अनुराग कुमार दिसानायके र सजित प्रेमदास बाहेक अरू सबै उम्मेद्वारहरू दौडबाट बाहिरिएका छन्। वामपन्थी नेसनल पिपुल्स पावर गठबन्धनका उम्मेद्वार अनुराग कुमार दिसानायकेले शुक्रबारदेखि अग्रता लिइरहेका छन्। धेरै सञ्चार माध्यम र एक्जिट पोलले दिसानायकेले नै यो चुनाव जित्ने अनुमान गरेका छन्। वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे यसपटक पनि पराजित भएका छन्। विक्रमासिंघे यसअघि दुई पटक राष्ट्रपतिमा पराजित भइसकेका छन्। आर्थिक सङ्कटको कारण देशव्यापी प्रदर्शनपछि तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छोडेर भागेपछि विक्रमासिंघे संसदबाट कार्यवाहक राष्ट्रपति बनेका थिए। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान शाखाले आगामी मंगलबारसम्म वर्षा हुने पूर्वानुमान गरेको छ। मौसम विभागकी वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले यो वर्षा दशैंसम्म पनि पर्ने सम्भावना रहेको जानकारी दिएकी हुन्। देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको छ र आगामी केही दिन देशका अधिकांश भागमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। मनसुनको न्यून चापीय रेखा औसत स्थानको दक्षिणतिर रहेको हुँदा वर्षाको सम्भावना अझै सक्रिय रहेको विभागको भनाई रहेको छ। अघिल्लो वर्ष असोजको पहिलो सातामा मनसुन सकिने भनिए पनि यो वर्ष लम्बिएको मौसमविद मानन्धरको भनाई रहेको छ। भारतमा पनि यो वर्ष मनसुन लम्बिएको बताउँदै उसले पनि अहिलेसम्म मनसुन सकिएको घोषणा नगरेको उल्लेख गरिन्। हाल देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको छ भने बाँकी भागमा मौसम आंशिक बदली रहेको छ। कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको विभागले जनाएको छ। आज सोमबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहने, थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। रातिको समयमा कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि मंगलबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ भने अधिकांश भागमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यो वर्ष दशैंसम्म मनसुन सक्रिय रहने अनुमान गरिएको छ। मौसम विज्ञान विभागले आगामी केही दिन देशभर मौसममा उतार चढाव भइरहने र वर्षाको सम्भावना रहेकाले सम्भावित जोखिमलाई मध्यनजर गर्दै सावधानी अपनाउन पनि आग्रह गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।